ॐ श्री गणेशाय नमः।
प्रस्तुत छ 2078 साल श्रावण 31 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल श्रावण 31 गते आइतबार, तदनुसार ईस्वी सन् 2021 अगस्त 15 तारिक, राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुलाथवा सप्तमी तिथि बिहान 9:35 सम्म, त्यसपछि अष्टमी तिथि रहनेछ। स्वाति नक्षत्र बिहान 6:32 सम्म, त्यसपछि विशाखा नक्षत्र रहनेछ। शुक्ल योग बिहान 10:11 सम्म, त्यसपछि ब्रह्मयोग रहनेछ। वाणिज्यकरण बिहान 9:35 सम्म, त्यसपछि भद्राविष्टिकरण राति 8:23 सम्म, अन्तिममा भवकरण रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा लुम्ब योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्सुल पश्चिम, योगिनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ राति 11:20 सम्म, त्यसपछि वृश्चिक राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:34 सूर्यास्त साँझ 6:40 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज रवि सप्तमी, तुलसीदास जयन्तीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज काल राहु दिउँसो 5:05 अपराह्न 6:43 सम्म उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:09 दिउँसो 1:48 सम्म रहनेछ। गुलिकाल दिउँसो 3:26 दिउँसो 5:05 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै पर्ने अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 7:14 बिहान 8:52 सम्म रहनेछ। अमृत बार बेला बिहान 8:52 बिहान 10:31 सम्म रहनेछ। शुभ बार बेला दिउँसो 1:48 दिउँसो 3:26 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय तपाईको काम कार्यको क्षेत्रमा सहकर्मी र सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन छ। गर्दै गरेको काम कार्यमा सफलता मिल्न सक्ने, आज वैदेशिक काममा केही सफलता हासिल गर्न सक्ने समय हो भने आज केही नयाँ कार्य योजना, आर्थिक योजनाहरू बन्न सक्छन्। जीवनमा केही परिवर्तनको महसुस हुन सक्ने समय रहेको छ भने श्रमिक वर्गहरूका लागि श्रमको मूल्य प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। आफ्नो योजना अनुसार लगनशील भएर अगाडि बढ्नुहोला। आज व्यापार व्यवसायको क्षेत्रमा कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। गरेको लगानीबाट केही मुनाफा प्राप्त गर्न सक्ने समय रहेको छ र भोगविलासका कुरामा, घरायसी काम कार्यको क्षेत्रमा केही पैसा आर्थिक खर्चिनु पर्ने अवस्थाहरू पनि सृजना भने हुन सक्छन्। आजको दिनमा आज तपाईको व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन हो। केही प्रशंसा योग्य कामहरू तपाईबाट हुन सक्छ। आज पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने, पारिवारिक साथको सही सदुपयोग गर्नु लाभदायी हुनेछ। आज सहयोगी हातहरू बढ्नेछन्। मित्रता र प्रेमको बन्धनमा कसिलोपनको महसुस गर्न सक्ने समय हो। दिनचर्या केही राम्रो पनि बन्न सक्छ। आज रमाइलो बन्न सक्छ। शिक्षार्थी वर्गहरूका लागि आज अध्ययनमा सुधार, रचनात्मक कार्य हुन सक्छन्। स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन हो। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज नयाँ नयाँ अवसरहरूबाट लाभ मिल्न सक्ने समय रहेको छ। तपाईको शुभ कार्यको चर्चा चल्नेछ। कृषि पशुधनको क्षेत्रबाट लाभ मिल्न सक्ने समय हो। राजनीति क्षेत्रमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्छ। आज काम कार्यको क्षेत्रमा सामान्य चुनौतीहरू नआउला भन्न सकिन्न र पनि डटेर सामना गर्दा प्रतिफल हात पर्न सक्ने दिन हो, किनभने चन्द्रमाले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। श्रमिक वर्गहरूका लागि स्वास्थ्यले केही साथ दिन सक्ने, काम कार्यमा सहज वातावरण महसुस गर्न सक्ने समय छ। आज तपाई आफैमा पनि केही निर्णय क्षमतामा वृद्धि हुन सक्ने, प्रशंसनीय सामाजिक कार्यहरू तपाईबाट हुन सक्ने समय हो भने कार्य वातावरण सकारात्मक बनाउन सकिन्छ। आज दिगो फाइदा हुने क्षेत्रमा अगाडि बढ्न सक्ने समय हो। कार्य सिलसिलामा, व्यावसायिक सिलसिलामा छोटो यात्राहरू सम्पादन हुन सक्छन्। आजको दिनमा व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि सामान्य चुनौती देखिए तापनि आज प्रतिफल भने हात पर्न सक्ने समय छ। गरेको लगानीहरूबाट केही फाइदा उठाउन सक्नुहुन्छ। आज थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। वाद विवाद, झै झगडा झमेलाहरूमा नफस्नुहोला। आज सानातिना मुद्दामा मिला झेल्दै हुनुहुन्छ भने केही शुभ खबर मिल्न सक्छ। आज पारिवारिक साथ सहयोग मिल्न सक्ने, प्रेम सम्बन्धबाट साथ सहयोगले कठिनाइहरू बिर्सिन सक्ने दिन हो। शिक्षार्थी वर्गका लागि अध्ययनमा सुधार, स्वास्थ्य पक्ष पनि आज सकारात्मक नै देखिन्छ। शुभ अङ्क 6, शुभ रङ दुहासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ, अफिसियल काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने काम कार्यमा भएका तनावहरूबाट बाहिर फुत्कन सक्ने समय हो, किनभने चन्द्रमाले कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ। बौद्धिक क्षेत्रबाट, अध्ययन अध्यापनहरूको क्षेत्रबाट लाभ मिल्न सक्ने समय छ। अवसरहरूमा अगाडि बढ्न सकिन्छ। दिगो अवसरलाई पहिचान गर्न सके फाइदा उठाउन सक्ने दिन हो। आज राम्रो मान्छेको सङ्गतले राम्रो काम कार्यको क्षेत्रमा अग्रसर भइनेछ। आज तपाईको बौद्धिकपन, चलाखीपनले गर्दाखेरि कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन हो। मेहनतले सम्मान स्थान प्राप्त गराउन सक्छ। आज तपाईको तेज कार्यले तपाईलाई उत्प्रेरित गर्न सक्ने समय छ। सफलता हासिल गर्न समयसँगै आफ्नो विचारधारणाहरूलाई परिवर्तन गर्दै बढ्नु राम्रो हुनेछ भने आज तपाईको व्यावसायिक पक्षहरूमा पनि सुधार आउन सक्ने समय हो। नयाँ लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ भने आज पारिवारिक साथ सहयोग सबैबाट तपाईको काम कार्य व्यावसायिक पक्षमा मिल्न सक्ने समय हो। आज प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको केही आनन्द उठाउन सक्ने समय पनि रहेको छ। आज शिक्षार्थी वर्गहरूका लागि नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुन सक्छ। रचनात्मक कार्यहरूमा अग्रसर हुन सक्ने दिन पनि हो। विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो छ भने रमाइलो गर्न चाहनेहरूका लागि सामान्य साथीभाइसँग समय बिताउन सकिन्छ। आज स्वास्थ्य पक्ष अनुकूल रहनेछ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज तपाईले सफलताका लागि अलि बढी परिश्रम गर्नुपर्नेछ। तपाईले बढी परिश्रम गर्दा तपाईको परिश्रम खेर नजान सक्छ। तर कुनै पनि काम कार्यको क्षेत्रमा होस्, व्यावसायिक पक्षमा होस्, हतारमा निर्णय नगर्नुहोला, किनभने हतारमा निर्णय लिने बानीले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। आज त्यो कुरामा ध्यान दिनुहोस्। कार्य जिम्मेवारीहरू बढ्न सक्छ, तनावहरू दोहोरिन सक्छन्। आज नजिकको मान्छेबाट धोका आउन सक्छ। चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास गरिहाल्नु त्यति राम्रो हुँदैन। विगतका उद्यमबाट प्राप्त सफलताले धैर्यता, आत्मविश्वास केही रहन सक्छ। यसले गर्दा तपाईँ काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। आज शत्रु पक्षबाट थोरै सावधानी रहनुपर्नेछ। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। आफ्नो गन्तव्यमा लगनशील भएर बढ्नुहोस्। व्यापार व्यवसायको क्षेत्रमा नयाँ लगानीका लागि योजना त्यति राम्रो नबन्न सक्छ, तर गरिआएको व्यावसायिक पक्षमा मेहनत गर्दा प्रतिफल भने हात पर्न सक्ने दिन हो। कारोबार ऋण लेनदेनमा तपाईले ध्यान दिनुपर्नेछ। आज गएको धनहरू भने फिर्ता नहुन सक्छ।
प्रेम जीवनमा एकअर्कामा अनबनको भावनाहरू सिर्जना हुन सक्छ। पारिवारिक साथ सहयोग मिल्न सक्छ। आजको दिनमा परिवारको साथ सहयोगको लाभ लिएर बढ्ने कोसिस गर्नुहोस्। आज अध्ययनमा स्थिरतामा केही कमी भने महसुस हुन सक्ने समय रहेको छ, त्यसैले ध्यान दिनुपर्नेछ। स्वास्थ्यमा तनावहरू हुन सक्छ। योगा व्यायाम गरेर बढ्नुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज श्रमिक वर्ग हुनुहुन्छ भने तपाईको मेहनत कर्मले साथ दिन सक्ने र भाग्यले केही साथ दिन सक्ने, काम कार्यको क्षेत्र आर्थिक पक्ष राम्रो हुन सक्ने समय रहेको छ। आज श्रमको मूल्याङ्कन हुन सक्ने दिन हो। आज काम कार्यको क्षेत्रमा इष्ट मित्र सहयोगी सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन छ, किनभने दिन अनुकूल छ। चन्द्रमाले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। तपाई आफैमा केही हिम्मत साहस बढ्न सक्ने दिन पनि हो भने आज भौतिक स्रोत साधन जुट्नाले केही दिगो योजनाहरू प्रारम्भ गर्न सक्नुहुनेछ। आज सहयोगीहरूले साथ दिनाले चिताएका केही कार्यहरू सम्पादन हुन सक्ने समय हो। तपाई कुनै पनि प्रतिस्पर्धाको होडबाजीमा हुनुहुन्छ भने सफलता मिल्न सक्ने समय छ। मनले खाएको राम्रो मान्छेबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। कृषि पशुधनको क्षेत्रबाट पनि आय इन्कम केही राम्रो हुन सक्छ। आज मन प्रफुल्लित रहन सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आर्थिक आयको स्रोत बढाउन सक्ने समय छ। केही फाइदा उठाउनाले आर्थिक आयमा वृद्धि होला। व्यावसायिक पक्षबाट राम्रो नै देखिन्छ भने आज गरेका सही कार्यहरूले तपाईको जीवनमा केही परिवर्तनको महसुस गराउन सक्ने समय पनि रहेको छ। आज पारिवारिक बीच व्यवहारिक पक्षहरूमा सुधार आउन सक्ने, पढाइमा लगनशीलतापन बढ्न सक्ने, प्रेम र वैवाहिक जीवनका कुरा सुन्दर लाग्न सक्छन्। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय तपाईको रोकिएका काम कार्यहरू अगाडि बढ्न सक्ने दिन हो। केही नयाँ प्रारम्भ गर्न सक्ने समय छ। तपाईको कामको मूल्याङ्कन हुनेछ। राम्रो कामको लेखाजोखा हुन सक्ने समय हो। आज महत्त्वाकांक्षी योजनाहरू सफलताको गतिमा अगाडि बढ्नेछन्। काम कार्यको क्षेत्रमा केही प्रभावशाली केही राम्रा व्यक्तिहरूसँग निकटपन बढ्न सक्ने समय छ। दिन समय लाभदायी रहेको छ, किनभने चन्द्रमाले धनलाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू सफल बनाउन सक्ने, बोलीको प्रभावले कठिन कार्यहरूमा पनि सुधार ल्याउन सक्ने समय रहेको छ भने आज काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक छ। व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। ऋण लेनदेनको कार्यमा केही सहजपनको महसुस गर्न सक्ने समय हो। राम्रो मान्छेको सङ्गतले राम्रो ठाउँमा लगानी हुन सक्ने समय पनि छ। आर्थिक आय आर्जन राम्रो रहन सक्छ। आफन्त परिवार कुल कुटुम्बसँगको सम्बन्धहरूमा सुधार आउन सक्ने समय हो। सद आचरणले आत्मविश्वास बढ्नेछ। प्रेम र वैवाहिक सम्बन्धमा केही सुखदपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरूमा केही सुधार आउन सक्ने, मन खुसी रहन सक्ने समय हो। तपाईको प्रेम सम्बन्धमा कठिनाइहरू बिर्सिन सक्ने समय छ भने अध्ययनमा सुधार र स्वास्थ्य पक्ष आज सकारात्मक देखिन्छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्यको क्षेत्रमा कुनै पनि समस्याहरू थिए भने ती समस्याहरूमा सुधार आउन सक्ने समय छ। अफिसियल नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आफ्नो योजना अनुसारका कार्यहरूलाई अगाडि बढाउन सक्ने समय छ। धेरै समयदेखि रोकिएका काम कार्यहरूलाई केही पुरा गर्न सक्ने समय हो भने आज तपाईबाट केही तारिफ योग्य कामहरू सम्पादन हुन सक्ने र तपाईका प्रशंसा गर्ने प्रशंसकहरू बन्न सक्ने समय छ। आज काम कार्यमा आफूभन्दा ठूला व्यक्ति, अग्रज व्यक्तित्वबाट साथ सहयोग प्राप्त हुन सक्छ। भौतिक स्रोत साधन जुट्न सक्छ। केही राम्रो योजनाहरू प्रारम्भ गर्न सक्ने समय छ। चन्द्रमाले अन्नलाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज वैदेशिक क्षेत्रका काम कार्यमा हुनुहुन्छ भने आफ्ना योजना अनुसारका कार्यलाई अगाडि बढाउन सक्ने दिन हो। राजनीति सामाजिक जीवनमा केही राम्रो हुन सक्छ।
आज आध्यात्मिक धार्मिक क्षेत्रमा पनि मन जान सक्ने समय हो। काम कार्यका दृष्टिले राम्रो छ। व्यापार व्यवसायको क्षेत्रमा लगानी गरेकोबाट पनि केही प्रतिफल प्राप्त गर्न सक्ने समय हो। कारोबारहरू मिलाउनका लागि दिन राम्रो छ। पारिवारिक जीवनमा आफन्तसँग नजिक हुने अवसर प्राप्त हुन सक्ने समय हो। मिठो मिष्ठान्न भोजनको योग रहेको छ भने प्रेम सम्बन्धमा आज निकटपन घुमफिर हुन सक्ने समय छ। शिक्षार्थी वर्गहरूका लागि ज्ञान कलाले व्यक्तित्वलाई निखार गर्न सक्ने समय छ। केही नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुन सक्छ। जीवनशैली केही मनोरञ्जनतिर पनि ढल्किन सक्ने दिन हो भने अपच खानेकुरामा ध्यान दिनु। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज आफ्नो अपुरा काम कार्यको पक्षमा ध्यान जान सक्ने समय रहेको छ र पुरा गर्नका लागि तत्पर रहनुहुनेछ। तर सहकर्मीहरूबाट सोचेअनुसार साथ सहयोग नमिल्न सक्छ। आजको दिनमा नराम्रो मान्छेको सङ्गतले काम कार्यमा केही बाधा पुग्न सक्छ कि त्यो कुरामा ध्यान दिनुहोस्, किनभने चन्द्रमाले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। आर्थिक कारोबार अत्यधिक खर्चहरू बढ्न सक्ने यी कुरामा ध्यान दिनुपर्नेछ। आज तपाईँ आफैमा केही अस्थिरपन भने रहन सक्छ। निर्णय गर्ने कुराहरूमा दोधारपनले गर्दा पछि पर्न सकिन्छ कि त्यो कुरामा ध्यान दिनुहोस्। हातमा आएको अवसरहरू शत्रु पक्षले फुत्काउन सक्छन्, यो कुरामा पनि ध्यान दिनुहोला। आज गर्दै गरेको काम कार्यको पक्षमा सामान्य राम्रो रहन सक्छ। आफ्नो अपुरा योजनाहरूलाई ध्यान दिन सक्ने समय भने रहेको छ। आफूले लगनशील भएर अगाडि बढ्ने कोसिस गर्नुहोला। मनमा केही नैराश्य भाव बढ्न सक्छ, यसै डर त्रास हुन सक्छ र तपाईँले आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नुपर्नेछ भने आज अरूको विश्वास गर्दा धोका हुन सक्छ। त्यसैले आफैमा भरोसा गरेर अगाडि बढ्नुहोस्। व्यापार व्यवसायको क्षेत्रमा नयाँ लगानीका लागि दिन त्यति राम्रो छैन। आर्थिक कारोबारहरूमा तपाईँले विशेष ध्यान दिनुपर्नेछ। इन्कम केही सुधार हुन सक्छ तर खर्च बढ्न सक्ने, तपाईँको कुनै पनि बहुमूल्य वस्तुहरू कतै गुम्न सक्छ। पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा केही अबुझपन देखिन सक्छ। विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्र त्यति राम्रो छैन। प्रेमीबाट साथ सहयोगमा कमी आउनेछ भने स्वास्थ्यमा ध्यान दिनुहोस्। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज तपाईँका कार्य योजनाहरू दिगो रूपमा अगाडि बढ्नेछन्। मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने दिन हो। आज श्रमको मूल्य केही प्राप्त हुन सक्ने समय छ। आज कृषि पशुधनको क्षेत्र पनि सकारात्मक रहनेछ भने सामाजिक कार्यहरूमा अगाडि बढ्न सकिन्छ। आज तपाईँको काम कार्यको क्षेत्रमा केही मौद्रिक लाभ वा पदोन्नतिको योग पनि रहेको छ भने आज रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिन्छ। श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट लाभ मिल्न सक्ने दिन हो। चन्द्रमाले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज वैदेशिक काम कार्यको क्षेत्र राम्रो देखिन्छ। राजनीति र सामाजिक जीवनका क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो हो। आजको दिनमा आज साथीभाइबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ लगानी गर्दै हुनुहुन्छ भने राम्रो छ। तात्कालिक फाइदाका लागि कुनै जटिल कदम चाल्नु पूर्व थोरै सोच विचार भने पुर्याउनु पर्नेछ। आज आय आर्जन पक्ष राम्रो रहनेछ। काम कार्यका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्दै बढ्न सक्ने समय छ। आज पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण बन्नेछ भने साथ सहयोग रहनेछ। आज तपाईँको कार्य व्यस्ततामाथि तपाईँको प्रेम र वैवाहिक सम्बन्धबाट शङ्का गर्ने ठाउँ नराख्नुहोस्। त्यसैले आफ्नो प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि समय छुट्याउनुहोस्। सन्तानसँग केही समय बिताउनुहोस्। अध्ययन गर्ने विद्यार्थीवर्गका लागि आज राम्रो छ। स्वास्थ्य खानपानमा सामान्य ध्यान दिनुहोस्। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज तपाईँको कार्यक्षेत्र सबल रहन सक्ने दिन हो। सरकारी नोकरी, अफिसियल काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज तपाईँका कार्यहरू पुरा गर्न सक्ने समय छ। आज कार्यक्षेत्र सबल रहनाले मन प्रसन्न रहन सक्नेछ। आज श्रमिक वर्गहरूका लागि सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज चन्द्रमाले सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने कार्यक्षेत्रबाट आफ्नो कार्यहरूलाई समयमै समापन गरेर केही आराम महसुस गर्न सक्ने समय पनि छ। कार्यकौशलमा निखारपनको महसुस गर्न सक्ने समय हो भने आज नयाँ कार्यक्षेत्रका लागि केही अवसरहरू प्राप्त हुन सक्छ। आज कार्यमा वा सामाजिक जीवनमा केही काम बन्नाले प्रशंसनीय काम बन्न सक्ने दिन पनि रहेको छ भने शुभचिन्तकहरूबाट साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय भने हो, तर उनीहरूको सल्लाहलाई तपाईले व्यवस्था गर्नुहुन्छ भने चाहिँ केही घाटा पनि हुन सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। आज अवसरहरूमा अगाडि बढ्न सकिन्छ। आज प्रतीक्षा गरे अनुसारका केही प्रतिफल भने राम्रो नै बन्न सक्ने समय हो। बन्द व्यापार व्यवसायको क्षेत्र राम्रो, सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि आज केही लाभ लिन सक्ने समय पनि हो। जग्गा जमिनका कार्यहरूबाट लाभ उठाउन सकिन्छ। उपभोग्य वस्तुहरू जोड्नका लागि दिन सकारात्मक छ। परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर बढ्नुहुन्छ भने पारिवारिक जीवन राम्रो रहनेछ। आज प्रेम सम्बन्धमा सुधार आउन सक्ने, अध्ययनमा पनि सुधार, स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आज धार्मिक आध्यात्मिक आस्था बढ्न सक्ने समय रहेको छ। जीवनप्रति तपाईँ आफै सचेत रहनुहुनेछ र कार्यमा स्थिर, लगनशील, धैर्यताका साथ बढ्न सक्ने दिन हो। आज तपाईले आफूले पाएको जिम्मेवारीहरूलाई शीघ्र रूपमा सम्पादन गर्न सक्ने समय छ। मनमा सद्विचारहरू आउन सक्ने दिन हो भने आज सरकारी नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि केही लाभ मिल्न सक्ने दिन रहेको छ। आज काम कार्यमा जस प्राप्त हुन सक्ने समय रहेको छ भने आज तारिफयोग्य काम गर्नाले तपाईको प्रशंसा गर्ने प्रशंसकहरू बढ्नेछन्। आज राम्रो काम बन्नाले आत्मसम्मान बढेको अनुभव हुन सक्ने दिन रहेको छ। परोपकार काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ भने आध्यात्मिक जीवन सुखद रहन सक्ने समय हो। सामाजिक जिम्मेवारीहरू थपिन सक्ने र वहन गर्न सक्ने दिन हो। आज व्यवसायी वर्गहरूका लागि कारोबारहरू राम्रो चल्न सक्ने समय छ भने व्यावसायिक आय आम्दानी राम्रो नै हुनेछ। आज दैनिकी आयमा वृद्धि गर्न सक्ने समय छ। लगानी गर्दै हुनुहुन्छ भने आज लगानीका लागि पनि दिन सकारात्मक रहनेछ। पारिवारिक साथ र घरमा केही पनि उत्सवपूर्ण वातावरणहरू बन्न सक्ने समय रहेको छ भने आज प्रेम र वैवाहिक जीवनमा सुख शान्ति मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो। आज विद्यार्थी वर्गहरूका लागि गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्ने समय छ। आफू लगनशील हुनु। स्वास्थ्य पक्ष आज राम्रो नै देखिन्छ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूको लागि आज दिन समय मध्यम देखिन्छ। आज श्रमिक वर्गहरूले समयप्रति सचेत हुनु आवश्यक रहेको छ, किनभने हातमा आएको अवसरहरू आज गुम्न सक्ने दिन हो। चन्द्रमाले कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईको सानातिना काम कार्यको क्षेत्रमा समय अल्झिन सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा अब्जसहरू लगाउन सक्छन्, मन अस्थिर रहनेछ। कामकाजको क्षेत्रमा केही ढिला सुस्ती पनि हुन सक्छ र पनि तपाईले धैर्य लगनशीलका साथ अगाडि बढ्नुपर्नेछ। दोहोर्याएर गरेको काम कार्यको पक्षबाट केही सफलता हासिल गर्न सक्ने समय रहेको छ भने आज धेरै महत्त्वाकांक्षी योजनाहरूमा नलाग्नुहोस्। गरिआएको कार्यलाई पुरा गर्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज अनुसन्धानको क्षेत्र आदिमा हुनुहुन्छ भने तपाईलाई केही लाभ मिल्न सक्ने समय छ। व्यापार व्यवसायको क्षेत्रमा आज पैसा लगानी गर्नु चाहिँ त्यति राम्रो होइन। आज तपाईले कारोबार ऋण लेनदेनमा ध्यान दिनुहोस्। गरिआएको व्यावसायिक पक्षबाट केही आय इन्कम गर्न सक्ने समय छ। आज सानो गल्तीको परिणाम भन्ने केही नराम्रो बन्दिन सक्छ। निर्णय गर्ने कुराहरूमा तपाईले विशेष ध्यान दिनुपर्ने छ भने खर्च बढ्न सक्ने दिन हो। खर्चमा कन्ट्रोल गर्नुहोस्। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा थोरै सावधानी अपनाएर अगाडि बढेको राम्रो हुनेछ। परिवार घर गृहस्थ जीवनमा अब्जस रहन सक्छ। आज प्रेम सम्बन्धमा पनि त्यति राम्रो समय छैन। शिक्षार्थी वर्गहरूले आज बढी सङ्घर्ष गर्नुपर्ने दिन हो। सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने आज सावधानी रहनुहोस्। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। दैनिक राशिफल दैनिक जीवनको एक आकलन हो। राशिफलमा भनिए अनुसार सबै कुरा मिल्छ नै भन्ने होइन। तपाईले आफ्नो योजना अनुसार दैनिक जीवनलाई राम्रो नराम्रो आकलन गरेर अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईलाई प्रतिफल राम्रो मिल्नेछ। तपाईको दिन शुभ रहोस्।